जो आज सुदूरपश्चिमका दूर दराजमा जसले उपचार नपाएर गाउँबाट सदरमुकामसम्म 4 दिन ढोकामा राखेर उपचार गर्नको लागि सदरमुकाम आउनु पर्थ्यो, त्यस्ता ठाउँहरूमा वर्तमान सरकारले गाउँ गाउँमा लगेर अस्पताल खोलेको छ र ती गाउँमा गरिब गुरुबा जनताको स्वास्थ्य उपचारको कामलाई, त्यो दायित्वलाई सरकारले जिम्मेवारीपूर्वक पुरा गर्दैछ। ती जनतालाई गएर सोध्नुहोस् यो नागरिक आवास के हो भनेर उहाँहरूले भन्नुहुनेछ। वर्तमान केपी ओली नेतृत्वको सरकार यो हामी नेपाली गरिब जनताको सरकार हो। हाम्रो सिङ्गो 3 करोड नेपाली जनताको भाग्य भविष्यको नेतृत्व गर्ने सरकार केपी ओली नेतृत्वको सरकार हो। यसले 5 वर्ष निर्बाध रूपले सरकार चलाउन पाउनुपर्छ र हाम्रो समृद्धिको सपना केपी ओलीले मात्रै पुरा गर्न सक्छ भनेर उनीहरू भनिरहेका छन्। वास्तविक नागरिक आवाज त्यो हो। आज त्यो आवाजलाई थुन्से गरिएको छ, त्यो आवाजलाई बाहिर आउन दिएको छैन र अनि विदेशीहरूका लगानी भएका केही त्यस्ता खालका सञ्चार माध्यम, निश्चित सञ्चार माध्यमहरूबाट सरकारका विरुद्धमा अनेक अनर्गल प्रचार गर्ने र आम जनतालाई भ्रम पार्ने कोसिस पनि भएका छन्। यी कुराहरूबाट जनता कुनै पनि हालतमा विचलित हुनु हुँदैन, त्यो भ्रममा पर्नु हुँदैन र यो समृद्धिको महान अभियानमा हामी एकसाथ भएर अगाडि बढ्नुपर्नेछ। यी कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु र आज माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। माननीय मन्त्रीज्यू, मलाई लाग्दछ सिङ्गो 3 करोड नेपाली जनताले टोपबहादुर रायमाझीको जुन अहिलेको उहाँको भूमिका देखिरहेको छ, जुन उहाँको अहिलेको यो समग्र परिस्थितिको बारेमा उहाँका धारणाहरू देखिरहेको छ, ती सबै जनताले टोपबहादुर रायमाझीलाई एउटा नयाँ उदयमान नेताको रूपमा महसुस गर्दैछ। त्यस कारणले गर्दा पनि उहाँका तर्फबाट ती महत्त्वपूर्ण विचारहरू मलाई लाग्दछ आउनेछ। यिनी कुराहरू यहाँको बिचमा म राख्न चाहन्छु र सम्माननीय प्रधानमन्त्रीज्यूले तुरुन्तै सम्बोधन गर्ने कार्यक्रम पनि भएको हुनाले मेरो आफ्ना भनाइहरू पनि यहीँ छोट्याउन चाहन्छु र मलाई यो कार्यक्रममा निम्ता गरेर आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै मेरा भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
यस सभालाई सम्बोधन मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक निवेदन गर्दछु।
खुर्कोट सबस्टेसनबाट पर्वत, बागलुङ, स्याङ्जा, पाल्पा टोल सबस्टेसनमा जोडिएर राष्ट्रिय प्रसारण।
यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ ब्रेकरको स्विच अन गरेर यस सभालाई सम्बोधन गर्नुहुनेछ। यहाँहरूले यस कुरा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई ब्रेकरको स्विच अन गरिदिनु हुन पनि सादर निवेदन गर्दछु।
बसौँ बसौँ बसौँ, नउठाउँ नउठाउँ।
चाहिने गर्छ, सुनिन्छ।
ब्राङ अहिले अघि जस्तै थाहा भयो।
प्रविधि त अहिले
म्युट गरेर
यादृशं कुरुते कर्म तादृशं फलमाप्नुयात्। हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै फल आज भोग्छौँ। दुःख गरेर यो सबस्टेसन निर्माण भएको छ। आज सम्माननीय प्रधानमन्त्री पनि भएको छ। हामीले त्यो फल पाएका छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दछु।
सञ्चालन भयो भने।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई समुद्घाटन मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
लगाएर काट्यो काट लाग्दैन, लगाउनु
माननीय मन्त्रीज्यू, अरू सम्पूर्ण उपस्थित सहभागी विशिष्ट महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, आज
म्युट गरेर हुन्छ कि यतापट्टि।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 को दानादेखि कुस्मा नगरपालिकाको वडा नम्बर 2 को खुर्कोटसम्म आउने खुर्कोट दाना ट्रान्समिसन लाइन र खुर्कोट दानाको यो सब स्टेसनको उद्घाटन भएको छ। यस सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु। हामीले 19 गते ढल्केबरमा नेपालको सबभन्दा ठुलो सब स्टेसनको उद्घाटन गरेका थियौँ।
कार्य सम्पन्न गरेर आज काली गण्डकी र त्यसका शाखा नदीहरूबाट उत्पादित हुने विद्युत सरकार, विद्युत प्राधिकरण, वैदेशिक ऋण सहायता, निजी क्षेत्र सबैको विभिन्न प्रकारको, कहीँ संयुक्त लगानी, कहीँ निजी लगानी, विभिन्न प्रकारका लगानीहरूबाट काली गण्डकी नदी र त्यसका
अब त सम्बोधन
शाखा नदीहरू भोलि नीलगिरी प्रथम, नीलगिरी द्वितीय आयोजनाहरू लगायत विभिन्न आयोजनाहरूबाट उत्पादित विद्युतलाई प्रसारण गर्ने, प्रसारण लाइन र त्यस प्रसारणलाई व्यवस्थित गर्ने सब स्टेसनको उद्घाटन भएको छ, जो ज्यादै खुसीको कुरा हो र यो ठुलो उपलब्धि हो। हालका केही वर्षहरूमा हामीले पूर्वाधारका क्षेत्रमा, बाटाहरूका क्षेत्रमा, पुलहरूका क्षेत्रमा, त्यस्तै गरेर अरू विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल गरेका छौँ र पूर्वाधारकै रूपमा रहेको विद्युतको क्षेत्रमा पनि हामीले ठुलो प्रगति गरेका छौँ। 1967 देखि भनेको 111 वर्ष अघिदेखि नेपालमा विद्युत उत्पादन हुन सुरु गर्यो। काठमाडौँ उपत्यकाको फर्पिङबाट 1967मा अर्थात् 111 वर्ष अगाडि उत्पादन सुरु भएको दक्षिण एसियामै सबभन्दा पहिले विद्युत उत्पादन गर्ने देश 100 वर्ष वा त्योभन्दा बढी 105 वर्षसम्म लगभग विद्युतको क्षेत्रमा उल्लेख्य प्रगति हासिल गर्न नसकेको र सुतेको अवस्थामा नै रह्यो। विगतका वर्षहरूमा हामीले विद्युत उत्पादन वृद्धि गरेका छौँ र पहिलोपल्ट मैले प्रधानमन्त्री भएको एक हप्ताभित्रै अर्को वर्षको तिहार अँध्यारोमा हामी मनाउन छैनौँ भनेर घोषणा गरेको थिएँ र नभन्दै हामीले अर्को वर्षका लागि राम्रै तयारी पनि गरेका थियौँ। तदनुसार नै अँध्यारोमा तिहार मनाउनु परेन। यस यता हामीले कुनै पनि तिहार अँध्यारोमा मनाउनु परेको छैन। हामीले 2075 जेठमा पूर्ण रूपमा लोड सेडिङ अन्त्य गरेको घोषणा गर्यौँ। म पहिलोपल्ट प्रधानमन्त्री हुँदा 72 साल आश्विनको अन्त्यतिर म प्रधानमन्त्री हुँदा देशमा 18 घन्टा लोड सेडिङ भइरहेको थियो
त्यो पनि बनाउन मिल्छ।
कभर रोजेर
र लोड सेडिङको अन्त्य गरिनेछ भन्ने कुरा मैले गर्दा मानिसहरूले त्यसलाई मजाक उडाएका थिए,
मजाक लाग्यो।
ठट्टा गरेका थिए।
हो, त्यो त
मानिसहरूले
अलिकति कमेडी पनि हाल त।
यो हुनै नसक्ने काम भनेका थिए। तर हामीले बिचमा मैले छोडेर पनि फेरि हामीले म
नेट जाने कि नेटवर्क कि है।
गर्न सक्यौँ। अब हामी वर्षायाममा विद्युत उत्पादनमा आवश्यकताभन्दा बढी उत्पादन हुने, हाम्रो खपतभन्दा बढी उत्पादन हुने बिन्दुमा पुगेका छौँ र हिउँदमा हामीले अझै पनि अलिकति विद्युत आयात गर्नुपर्छ। तर अब 1-2 वर्षभित्र हामीले हाम्रा उत्पादनहरू छिटै नै हामी टुङ्ग्याउँदैछौँ, जस्तो अप्पर तामाकोशी टुङ्ग्याउँदैछौँ, अरू केही आयोजनाहरू टुङ्ग्याउँदैछौँ, जसबाट हामीले हामीलाई आवश्यक पर्ने विद्युत हरेक मौसममा आफै उत्पादन गर्न सक्छौँ। त्यस बिन्दुमा हामी पुगिसकेका छौँ र वर्षायाममा अब हामीले विद्युत निर्यात गर्नुपर्दछ। त्यस निर्यातका लागि हामी भारत, बङ्गलादेश जस्ता मित्र राष्ट्रहरूसँग जहाँ विद्युत आवश्यक छ र हामी आपूर्ति गर्न सक्छौँ, उहाँहरूसँग विद्युत व्यापार सम्बन्धमा कुराकानीहरू भइराखेका छ। हामी सबैलाई थाहा छ या सम्झना हुनुपर्छ भन्ने मलाई लाग्छ, बिमस्टेकको सम्मेलनका बेला हामीले बिमस्टेक देशहरूमा यो बे अफ बङ्गालबाट बङ्गालको खाडी क्षेत्रका देशहरू, थाइल्यान्डदेखि लिएर यताका देशहरू, यी देशहरूमा हामी विद्युत प्रसारण, विद्युत अनेक कनेक्टिभिटीहरूमध्ये विद्युत कनेक्टिभिटी, यसका लागि पनि ग्रिड कनेक्सन आदिका सहमतिहरू हामीले सैद्धान्तिक तौरमा गरेका छौँ र अब यी कुराहरूलाई हामी राष्ट्र राष्ट्रका बीचका सम्झौताहरूमा विकास गर्ने र प्रोटोकल डेभलप गर्ने, यिनको विस्तृतीकरण गर्ने र कार्यान्वयन गर्ने चरणतर्फ प्रयास गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। तसर्थ म के भन्न चाहन्छु भने हामी ठुलो मात्रामा फड्को मारिरहेका छौँ देश विकासको सन्दर्भमा र यस वर्ष पनि हामीले देश विकासका कामहरूमा कोभिड-19ले हामीलाई प्रतिकूल असर पारे पनि थुप्रै कुराहरूमा हामी पनि अगाडि नै बढेका छौँ। यस बीचमा यातायातको क्षेत्रमा, सडकहरू निर्माणको क्षेत्रमा, पुलको क्षेत्रमा, झोलुङ्गे पुलहरूको क्षेत्रमा, तुइन विस्थापनको क्षेत्रमा अथवा अरू विभिन्न क्षेत्रहरूमा अथवा रेल सम्बन्धी कामहरू अगाडि बढाउने सन्दर्भमा आफैले रेल किन्ने, रेल नेपालभित्र चलाउने र राजमार्गसम्म रेल ल्याउने, पूर्व पश्चिम राजमार्गसम्म र पूर्व पश्चिम रेल मार्गकै राइट अफ the way हामीले तय गर्ने, एलाइनमेन्ट तयार गर्ने, बाटो तयार गर्ने, त्यसका निम्ति जग्गाको मुआब्जा दिने जस्ता कामहरू गरिरहेका छौँ
अस्तितिर आइछौ नि।
र पूर्व पश्चिम रेल मार्ग पनि छिटै गर्दैछौँ, सञ्चालन गर्दैछौँ। त्यसै गरेर पानी जहाज सम्बन्धी हामीले कम्पनी स्थापना गरेर काम गरिरहेका छौँ र त्यसको गम्भीरतापूर्वक अध्ययन र अगाडि बढाउने कामहरू भइरहेको छ। अरू क्षेत्रहरूमा पनि हामी त्यसै गरी काम गरिरहेका छौँ। यस बीचमा पर्यटन उद्योग वास्तवमै सबभन्दा बढी प्रतिकूल अवस्थामा पर्यो। अब पर्यटन उद्योगलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरामा गम्भीरतापूर्वक सोचिरहेका छौँ र हवाई क्षेत्र, यातायात यी कुराहरूमा गम्भीर प्रतिकूल असर परेको हो, तर यसलाई पनि हामी कसरी अब रिकभर गर्ने, कसरी पुरा गर्ने, त्यस सन्दर्भमा पनि हामी कामहरू अगाडि बढाइरहेका छौँ। त्यहाँ कुस्मा र दानाको बिचमा, खुर्कोट र दानाका बिचमा यो सब स्टेसनहरूका बिचको ट्रान्समिसन लाइन र सो मुनि परेका जग्गा जमिनहरूको सन्दर्भमा र ट्रान्समिसन लाइनका लागि पोलहरू निर्माण गर्नुपर्ने ठाउँहरूमा जमिन अधिग्रहण गर्दा आवश्यक मुआब्जा दिने काम र त्यस सम्बन्धी नियमहरू बनाउने काम, हाइटेन्सन मुनि साधारण खेती गर्न सकिने, सानातिना बोट बिरुवाहरू लगाउन सकिने, ठुला रुखहरू मात्रै लगाउन नमिल्ने जस्ता कुराहरूको नियमहरू बनाएर तत्सम्बन्धमा पनि हामीले ठिक व्यवस्था गरेका छौँ। र यस काममा आफ्नो ठाउँमा यस प्रकारको विकास सम्भव भएको र विकास कसरी अगाडि बढिरहेको छ बाटाका क्षेत्रमा, पुलका क्षेत्रमा, अरू क्षेत्रहरूमा र पीडित जनतालाई हामी कसरी सम्बोधन गरिरहेका छौँ भन्ने कुरा पनि साथीहरूले हेर्नुभएको छ। हामीले प्राकृतिक विपत्तिहरू यस बिचमा सहनु परेको छ, त्यसको पुनर्निर्माण पनि हामी गर्दैछौँ। ढोरपाटनको प्राकृतिक विपत्ति हामीले देखेका छौँ र त्यहाँ पुनर्निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ र त्यसै गरेर म्याग्दीको हामीले देखेका छौँ, अन्नपूर्णा गाउँपालिकाको हामीले देखेका छौँ त्यहाँ भएको क्षति, त्यहाँका उपाध्यक्षजीको, त्यहाँका अध्यक्षजीको नेतृत्वमा एउटा टोली आएर मसँग पनि ज्ञापन पत्र दिएको मलाई राम्ररी सम्झना छ र त्यसको तयारी हामी राम्ररी गरिरहेका छौँ। प्राकृतिक विपत्तिसँग यस बिचमा हामीले लगातार लड्नु परेको छ। अतिवृष्टिका कारणले यसपल्ट अत्यन्त धेरै भुइँचालो भयो धेरै ठाउँहरूमा, त्यो छिटै पुनर्निर्माण हुनेछ र त्यसै गरेर हामी अरू ठाउँहरूमा, अरू क्षेत्रहरूमा पनि यी कामहरूलाई अगाडि बढाइरहेका छौँ। जनताका समस्या समाधान गर्ने कुरा र विकास निर्माणलाई अगाडि बढाउने कुरा, यी कामहरू गरिरहेका छौँ। यसै प्रसङ्गमा आज जुन दाना खुर्कोट अथवा खुर्कोट दाना, कुस्मा दाना जे भने पनि यो ट्रान्समिसन लाइनलाई लान र यसबाट विद्युत उपभोक्तासम्म विद्युत पुर्याउने कामका लागि विद्युत को उत्पादनको सार्थकता हुनका लागि यो अपरिहार्य शर्त हो ट्रान्समिसन लाइन र सब स्टेसनहरू, जसको पूर्णता प्राप्त गरेर आज हामीले उद्घाटन गरेका छौँ। यो धेरै खुसीको अवसर हो र यस खुसीको अवसरमा म साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, स्थानीय जनतालाई बधाई भन्न चाहन्छु। अब तपाईँहरूलाई कमसेकम विद्युतको समस्या हुने छैन। देशको राजनीतिको सम्बन्धमा आज मैले धेरै कुराहरू भन्न चाहन्न, यो एउटा छुट्टै प्रोग्राम हो र राजनीतिको सम्बन्धमा भोलि मैले काठमाडौँमा हुने बृहत आमसभा मार्फत आफूले केही कुराहरू राख्नेछु वर्तमान राजनीतिको सम्बन्धमा र समग्र देशको अर्थतन्त्र विकास र हामी कसरी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरामा मैले भोलि आफ्ना विचारहरू राख्नेछु, जसको पनि प्रत्यक्ष प्रसारण देशव्यापी रूपमा हुने नै छ र साथीहरूले त्यो पनि आफ्नो ठाउँबाट पनि हेर्न सक्नुहुनेछ। त्यसर्थ आज मैले अरू धेरै कुराहरू गर्नभन्दा पनि माननीय मन्त्रीजी त्यहाँ आउनुभएको छ, मन्त्रीजीले यी कुराहरूलाई अगाडि बढाउनुहुनेछ, त्यहाँ बोल्नुहुनेछ, आफ्ना कुराहरू राख्नुहुनेछ। तसर्थ म सबैलाई शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र यस क्षेत्रमा योगदान गर्ने ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, ठेकदार कम्पनीहरू र लगानीकर्ताहरू, विद्युत उत्पादकहरू सबैलाई पनि बधाई, धन्यवाद, शुभकामना यथोचित दिन चाहन्छु। सबैमा धेरै धेरै शुभकामना सहित आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूमा यो सारगर्भित मन्तव्यका लागि म हार्दिक कृतज्ञता अर्पण गर्दछु। अब म मन्तव्यका अन्य क्रमहरूमा यहाँहरूलाई जोड्नेछु। अब हामीसँग तीनजना मात्रै वक्ताहरू हुनुहुन्छ। छोटो मन्तव्य राखिदिनु हुनको लागि संविधान सभाका सदस्य कल्पना चापागाईज्यूलाई म हार्दिक निवेदन गर्दछु।
धन्यवाद। यो सब स्टेसन उद्घाटन समारोहका सञ्चालकहरूलाई आज यो सब स्टेसन उद्घाटन समारोहका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा, प्रदेशका पर्यटन मन्त्रीज्यू, मञ्चमा आसीन पूर्व सांसदज्यूहरू, मञ्चमा आसीन हुनुभएका विशिष्ट महानुभावहरू र यो कार्यक्रमलाई सफल पार्नको निम्ति रात दिन नभनी खट्नुभएका पर्वत, बागलुङ, म्याग्दीका प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, सुरक्षा निकायका हाम्रो गण्डकी प्रदेशका आदरणीय प्रमुखज्यूहरू यहाँ आइसक्नु भएको छ। हिजै।